संहिता 144, भजन संहिता 144 त्यसको 15 वचनलाई हामी हेर्नेछौँ। Psalm 144 verse 15। म इङ्ग्लिसमा पढेपछि कसैले मलाई नेपालीमा सहायता गर्ने हाम्रो निगम। Happy is that people that is in such a case, yea, happy is that people whose God is the Lord. फेरि म पढ्नेछु। Happy is that people that is in such a case, yea, happy is that people whose God is the Lord. कसले पढ्ने? छिटो छिटो पढ्ने।
यस्तो अवस्थामा हुने मानिसहरू कति सुखी हुन्छन्।
यस्तो अवस्थामा हुने मानिसहरू कति सुखी हुन्छन्,
ती मानिसहरू सुखी हुन्छन्
ती मानिसहरू सुखी हुन्छन्
जसका परमेश्वर परमप्रभु नै हुनुहुन्छ।
जसको परमेश्वर परमप्रभु नै हुनुहुन्छ अरे। आमेन, हालेलुया, आमेन।
हालेलुया।
Happy is the people, ती मानिसहरू खुसी हुने रहेछ।
हजुर,
के भन्ने रहेछ?
सुखी।
सुखी, सुखी, खुसी, सुखी अनि खुसी चाहिँ इन्टररिलेटेड है। कतिजना खुसी त हुन्छ तर के हुँदैन अरे? सुखी हुँदैन। कतिजना सुखी हुन्छ तर खुसी हुँदैन। तर यहाँ के भन्छ? यहाँ चाहिँ दुइटै। Happy is the people that is in such a case, yea, happy is the people whose God is the Lord. त्यो व्यक्तिहरू त धन्यका हुन्, ती व्यक्तिहरू आशिषित हुन्, ती व्यक्तिहरू खुसीका हुन्, ती व्यक्तिहरू सुखीका हुन्, जसले चाहिँ परमेश्वरलाई आफ्नो, कसलाई अरे? परमप्रभुलाई आफ्नो परमेश्वर बनाएको छ। आमेन, आमेन, हालेलुया। भनेपछि खुसी हुने व्यक्तिहरू को हुन् अरे? जसले परमप्रभुलाई के बनाएको छ? परमेश्वर बनाएको छ। तपाईँ अनि हामीले परमप्रभुलाई के बनाएका छौँ? हामी परमेश्वर बनाएका छौँ। अनि यस कारणले गर्दा प्रभु यीशु ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ। He is our Lord. प्रभु यीशु चाहिँ हाम्रो को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। र यहाँ बाइबलले भन्दछ ह्याप्पी is that people. एउटा हामी कोरस गाउनेछौँ। जुन घरमा यीशु छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जुन घरमा यीशु छ कति आनन्द छ, कति आनन्द छ। फेरि गाउनुहोस् मसँग है। जुन घरमा यीशु छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। Jesus in the family, happy, happy ho, happy, happy ho, happy, happy ho. Jesus in the family, happy, happy ho, happy, happy ho. जिस घर में यीशु है कितना आनंद है, कितना आनंद है, कितना आनंद है। जिस घर में यीशु है कितना आनंद है, कितना आनंद है। यीशु निन्ना ఎంటిలో ఎంతో సంతోషం, ఎంతో సంతోషం, ఎంతో సంతోషం. యేసు నిన్న ఇంటిలో ఎంతో సంతోషం, ఎంతో సంతోషం. जुन घरमा यीशु छ, हामी सानो सानो हुँदाखेरि पास्टर लकी कार्तकले हामीलाई सिकाउने गर्थे। हामी सन्डे स्कुलमा सिकाउने गर्थ्यौँ। अहिले पनि हामीलाई थाहा छ जुन घरमा यीशु छ कति आनन्द छ, जुन घरमा यीशु छ कति खुसी छ, जुन घरमा यीशु छ कति सुखी छ। आमेन। पैसा रुपियाँले तपाईँलाई खुसी दिन सक्दैन। एकछिनको पैसा चाहिँ हातको मैला मात्र, जबसम्म पैसा छ त्यो अलिक फुर्के पनि छ क्या, पैसा छ भने अलिक मान्छे फुर्के पनि हुँदो रहेछ। अनि त्यो पैसा खतम भएपछि यो मान्छे फेरि के हुन्छ? हजुर, संसारमा मानिसहरूलाई बिल्डिङको, बिजनेसको, पैसा रुपियाँको, धन दौलतको कुनै कमी छैन, सब कुरो छ, तर उनीहरूको के छैन? आनन्द छैन। आज परिवारहरूबाट आनन्द हराएर गएको छ। There is no joy, there is no happiness in the family. तर यहाँ बाइबलले भन्छ ती व्यक्तिहरू चाहिँ खुसी छन् जसले चाहिँ परम प्रभुले आफ्नो के बनाएको छ? परमेश्वर बनाएको छ। He is our God. अब उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। भनेपछि रोटी कपडा और मकानले चाहिँ तपाईँलाई के दिँदैन अरे? आनन्द दिँदैन। आनन्द चाहिँ कसले दिन्छ? प्रभुले दिन्छ। अनि आनन्द भन्नेको शब्द चाहिँ, खुसी भन्ने शब्द चाहिँ, यो चाहिँ तपाईँको निम्ति के, यो हामी चाहिँ नर्मली त्यसलाई इमोसनली लिन्छौँ, हामी मुडको हिसाबमा लिन्छौँ। जब तपाईँ एकदमै के भन्नुहुन्छ, तपाईँको परिस्थिति, तपाईँको अवस्थालाई हेरेर तपाईँ आनन्दित हुनुहुन्छ, धेरैपल्ट तपाईँ दुखित हुनुहुन्छ। तर यहाँ बाइबल त्यसमा यो भनौँ न, रिजोइस इन the lord. Philippi 4:4 प्रभुमा सदा आनन्दित रह। फेरि म भन्छु के रह अरे? आनन्दित रह। Rejoice in the Lord always, and again I say rejoice भन्ने चाहिँ is not a suggestion, is not an advice, but is a command. यो एउटा तपाईँको निम्ति आज्ञा हो। आमेन, हालेलुया। र आज हामीले यीशु पाएका छौँ, तपाईँको परिवारमा के आउनुपर्छ? आनन्द आउनुपर्छ। आमेन। तपाईँको परिवारमा के आउनुपर्छ? आनन्द आउनुपर्छ। कतिजनाले दुधले नुहाउनु भएको छ? कोही छ यहाँ? हजुर, म धेरैपल्ट दुधले नुहाएको छु। कसरी थाहा छ? हजुर, कहिले कहिले हाम्रो हिमुलमा दुध फाट्ने गर्थ्यो। के गर्थ्यो अरे? हामी चाहिँ हिमुल डायरीको तल बस्थ्यौँ खरसाङमा। अनि दुध फाट्ने बित्तिकै दुध के गर्थ्यो उनीहरूले? छिटो छिटो क्लियर गर्थ्यो, फ्याँकिदिन्थ्यो। अनि हामीले त डेक्चीमा ल्याउँथ्यौँ। म पुड्केर पुड्के थिएँ, डेक्चीमा ल्याउँदा ल्याउँदा माथिबाट के हुन्थ्यो? हजुर, दुधले म नुहाउने गर्थेँ। अनि वाह, अनि भन्थ्यो म त दुधले नुहाउने व्यक्ति हो। हालेलुया। पानीले होइन के अरे, एकपल्ट होइन कतिपल्ट म दुधले नुहाएको छु। भनेपछि यो कतिवटा कुरो नि भनौँ न, हामी मुड, हाम्रो सिचुएसन, हाम्रो परिस्थिति हेरेर हामी के गर्ने गर्छौँ? खुसी हुन्छ। तर बाइबल त्यसो प्रभुमा सधैँ के हो है? आमेन। प्रभुमा सधैँ आनन्द गर। फेरि भन्छु, यो तपाईँको निम्ति आज्ञा हो। तपाईँले आनन्दको लुत्फ उठाउनुहोस्, किनभने तपाईँको घरमा प्रभु छ। आमेन। आनन्दको प्रभु, खुसीको प्रभु यीशु तपाईँको परिवारमा छ। यसैको तपाईँले के हुनुपर्छ? खुसी हुनुहुन्छ। यस कारणले गर्दा को चाहिँ खुसी हुनसक्छ? पैसा रुपियाँ हुनेहरू, धन दौलत हुनेहरू, ठुलो ठुलो बिजनेस हुनेहरू होइन। को चाहिँ खुसी हुँदो रहेछ त? भनेपछि खुसी दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हुन्छ भने कार्नल, वर्ल्डली, संसारिक खुसी हो। त्यो चाहिँ कृत्रिम हो, आर्टिफिसियल हो। अनि त्यो चाहिँ कस्तो हो भने थोरै समयको निम्ति। के अरे? थोरै समयको निम्ति। कतिजना मात्ने मान्छे देख्नुभएको छ? जबसम्म मात्छ नि त्यो रक्सी, त्यो बरन्डी, त्यो हिस्कीले जबसम्म त्यसको शरीरको सेल्समा, तिनीहरूको खुनमा जब काम गर्छ, त्यो इन्फ्लुएन्समा जब त्यति बेला त्यसलाई त्यो मजा आउँछ। नालीमा सुत्दा पनि त्यसलाई थाहा हुँदैन। बाटोमा लडिरहेको हामी देख्छौँ, धेरैपल्ट गाडी पनि त्यसलाई साइड भएर जानुपर्छ, किनभने कसको इन्फ्लुएन्समा छ? अनि त्यसले के चाहन्छ भने रक्सीले चाहिँ मलाई के दिन्छ? खुसी दिन्छ। तर एकछिन के होस्, त्यो रक्सीको नसा उत्रेपछि त्यसलाई त्यति बेला थाहा हुन्छ म के रहेछ। हामी पनि जवानीपनमा फिल्म हेर्थ्यौँ, धेरैजना फिल्म हेर्ने आदत हुन्छ। कतिजनाले मलाई भनेको छ एउटा दिनमा 300 पनि हेर्थ्यो अरे, 306, 609, 912। अनि जबसम्म हेऱ्यो उसलाई के लाग्छ त्यो त्यहाँबाट निस्क्यो। संसारको कुरोले जबसम्म त्यहाँ छ त्यति बेलासम्म संसारको कुनै पनि थोक छ त्यो थोरै समयको निम्ति मात्रै हो, त्यसो त्यहाँबाट निस्केपछि जैसे थिए। तर प्रभुमा त्यसो होइन। हालेलुया। तर प्रभु यीशुमा त्यसो होइन। हालेलुया। पैसा रुपियाँ होस् नहोस्, तर प्रभुमा के छ? आनन्द छ। घरमा खाना होस् नहोस्, प्रभुमा के छ? आनन्द छ। तपाईँको नोकरी होस् नहोस्, प्रभुमा के छ? आनन्द छ। हालेलुया। र धन्य तिनीहरू जसले चाहिँ परमप्रभुलाई आफ्नो के बनाएको छ, त तिनीहरू चाहिँ के आनन्दित व्यक्तिहरू, खुसी व्यक्तिहरू। आमेन। र आज त्यो खुसी हामीले पाएका छौँ। आमेन। खुसीको खोला दौडिँदैछ हामीभित्र। आमेन। जीवनको नदी निक्लिँदैछ हामीभित्र। आमेन। हामी सिधा जानेछौँ फेरि Deuteronomy chapter 33 verse 29, व्यवस्था विवरण 33 अध्याय त्यसको 29 पदलाई, Happy art thou, O Israel, who is like unto thee, O people saved by the Lord, the shield of thy help and the sword of excellency, and thy enemies shall be found liars unto thee, and thou shalt tread upon their high places. Wow.
हे इजरायल, तिमी धन्यको हौ,
हे इजरायल, तिमी के हौ?
धन्यको हौ,
धन्यको हौ। भन्ने मतलब आज विश्वासीहरू त्यही भनेको छ, तिमी के हौ? धन्यको। भन्नुहोस् त, म धन्यको हुँ।
म धन्यको हुँ।
जसले खुसी भएर भन्नुहोस् न, म धन्यको हुँ। आमेन। हाँसेर भन्नुहोस् न, तपाईँको मित्रलाई लेफ्ट एन्ड राइटलाई भन्नुहोस् न, तपाईँ धन्यको हुनुहुन्छ। खुसी भएर। हजुर, तपाईँ को हुनुहुन्छ अरे? पढिदिनुहोस्।
हे इजरायल, तिमी धन्यको हौ।
हे इजरायल, तिमी को हौ? तपाईँ अनि हामी धन्यको हौ। We are blessed people. यहाँ ह्याप्पी आर्ट दाउ भनेको छ। यहाँ धन्य पनि होइन, तिमीहरू बहुत खुसी खुसी भनौँ भने त्यो आनन्दित भएको व्यक्तिहरू, आनन्द भएको व्यक्ति, तिमीहरू आनन्दित हौ भनेर भन्दैछ यहाँ। के अरे? ह्याप्पी आर्ट दाउ, तिमी धेरै खुसी छौ, तिमी धेरै खुसी हुन पर्छ। आमेन। को नाच्छ थाहा छ तपाईँलाई? दुखी हुने व्यक्ति नाच्छ? नाच्छ? देख्नुपर्छ कहिले दुखी हुने व्यक्ति? दुखी हुने व्यक्ति के गर्छ? रुन्छ। तर खुसी हुने व्यक्ति नाच्छ, रमाउँछ। हालेलुया। त्यसले आराधना गर्छ, त्यसले गाउँछ। त्यही कारण याकूब 5 अध्यायमा के लेखेको छ? आनन्दित हुनेहरू तिमीहरू के गर अरे? भजन गाऊ। अनि रोगी तिमीहरू बिमारी छौ भने के गर तिमीहरू? प्रार्थना गर। र आनन्दित हुनेहरू के गर्छन्? रमाउँछन्। आराधना गर्ने काम कसको? हाम्रो। हामी आनन्दित छौँ, यस कारण हामी आराधना गर्छौँ। हालेलुया, आमेन। र यदि अरूलाई चाहिँ याद गर्नु, अरूको डिफरेन्स, अरू किन खुसी छ भन्दाखेरि चाहिँ उनीहरूकोमा चाहिँ भनौँ न पैसा रुपियाँ होला, घर होला, या त बिजनेस होला, संसारको थोकहरू होला, ती कुरोले तिनीहरूलाई के दिने गर्छ? हजुर, सांसारिक टेम्परेरी माने अस्थायी केही समयको निम्ति खुसी दिने गर्छ। तर हामीलाई हाम्रोमा केही नहोस्, हालेलुया, हाम्रोमा केही पनि नहोस्, हाम्रोमा घर नहोस्, हाम्रोमा नोकरी नहोस्, घरमा खाना नहोस्, आमेन, हाम्रोमा पैसा नहोस्, तर हामीमा आनन्द छ। किनभने प्रभु हाम्रो हो नि त। हालेलुया। एउटा चर्चमा पास्टरले प्रचार गर्दा गर्दा बोजूले साह्रै डिस्टर्ब गर्थ्यो अरे, घरिघरि हालेलुया हालेलुया भन्थ्यो अरे। अनि पास्टरले अब पास्टर पनि छक्कै पर्थ्यो, पास्टर पनि डिस्टर्ब फिल गर्थ्यो, यो बोजूले त मलाई हरदम के गर्छ, डिस्टर्ब गर्छ, बिचमा घरिघरि हालेलुया भन्छ, उफ्रिन्छ अरे। अनि बोजूले एक दिन समातेछ अरे, आमा तपाईँ एक काम गर्नुहोस्, तपाईँ बिचमा यसरी हालेलुया नभन्नु, धेरै डिस्टर्ब हुन्छ, याद गर्नुहोस्, तपाईँलाई म एउटा जुत्ता किनिदिन्छु नि भने। के भने अरे? तपाईँ हालेलुया नभन्नुहोस्, म तपाईँलाई के किनिदिन्छु, एउटा दामी जुत्ता किनिदिन्छु भने। ल नानी ल भनेर बोजूले। अनि बोजूले के भन्यो? ल भन्यो। अनि अर्को सन्डे फेरि चर्च सुरु भएछ अरे, बोजूलाई मजा हालेलुया भन्यो। के भन्यो अरे? पास्टरले यसो हेऱ्यो अरे, बोजूले याद गर्ला मैले के गरेछु अरे, मैले के भने हालेलुया भने। फेरि बोजूले अझ नेक्स्ट टाइम सोद्धा जुत्ता पाओस् कि नपाओस् हालेलुया भन्यो।
पनि खोस्न सक्दैन। हाम्रो आनन्दलाई कसैले पनि के गर्न सक्दैन? खोस्न सक्दैन। संसारको कुनै कुरोले पनि हाम्रो आनन्दलाई के गर्न सक्दैन, हाम्रो खुसीलाई के गर्न सक्दैन? खोस्न सक्दैन। हालेलुया। किन? त्यो त प्रभुबाट आएको नि त। आमेन। तिमीहरू धन्यको, तिमीहरू बहुत खुसी छौ अरे। किन अरे थाहा छ? Number 1, O people saved by the Lord. पहिलो चाहिँ किन हामी खुसी छौँ, किन आनन्दित हुनुपर्छ, किन हामीले आफूलाई धन्यको भन्नुपर्छ, किन अरे? नम्बर 1, you are saved by the Lord. किनभने परमप्रभुले तिम्रो के गरेको छ?
परमप्रभुद्वारा मुक्ति पाएको जाति तिमी जस्तै को छ र?
आमेन, आमेन। परमप्रभुद्वारा हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ।
मुक्ति पाएको।
हालेलुया, हालेलुया। अरूले मुक्ति पाएको छैन, पैसा छ, तर त्यो पैसाले मुक्ति किन्न सक्दैन। तपाईँले मुक्ति पाउनु कति तिर्नुभयो? धेरैले भन्न नि, चर्च में जाता क्या मिलता भैया, हमें भी 1 लाख रुपया दे दो, हम भी आएगा। उसको हमारा क्या जवाब मालूम है? हम तो चर्च में उल्टा देना पड़ता है। चर्चमा हामी पाउँदैन, चर्चमा हामी उल्टा दसवांश दिन पर्छ, भेटी दिन पर्छ। आमेन, हालेलुया, आमेन। र किनभने उद्धार अनि मुक्ति चाहिँ परमप्रभुले हाम्रो गरे, हामी जस्तो अरू कोही पनि छैन। यस कारण हामी के हुनुपर्छ अरे? आनन्दित। तपाईँको बस छ नि, तपाईँको बस एमएलए होला, तपाईँको बस एमपी होला, तपाईँको बस ठुलो होटलको मालिक होला, ठुलो भनौँ बिजनेसको मालिक होला, तर त्यसको पैसा त छ, तर त्यसकोमा मुक्ति छैन। आमेन, हालेलुया। तपाईँको पैसा छैन तर तपाईँको मुक्ति छ। तपाईँको के छ? कुन ठुलो? पैसा ठुलो कि मुक्ति ठुलो? मुक्ति ठुलो, उद्धार ठुलो। जुन कुरो पैसाले किन्न सक्दैन, प्रभुले हामीलाई सित्तैमा मुक्ति अनि उद्धार दिनुभएको छ। हालेलुया। यस कारण भन्छ तिमी धन्यको हो, किनभने तिमी यस्तो व्यक्ति हो, तिमी यस्तो मानिसहरू हो जसलाई परमप्रभुले के दिनुभएको छ? मुक्ति दिनुभएको छ। Number 1, the shield I help. अनि तिम्रो के भन्छ त्यसलाई? ढाल, जो तिम्रो सहायता हो। आमेन। के अरे? सहायताको ढाल भनेको छ नि, हाम्रो सहायताको ढाल परमप्रभु हुनुहुन्छ। आमेन, हालेलुया। हामीलाई उहाँले एउटा ढाल दिनुभएको छ। हामी आत्मिक युद्धमा छौँ। त्यो ढाललाई तपाईँले हरदम प्रयोग गर्नुपर्छ। के गर्नुपर्छ अरे? हजुर, के गर्नुपर्छ? अस्ति मैले डिमापुरमा एउटा पास्टरलाई बोलाएर देखाएको थिएँ, त्यो ढाल कसरी बचाउनुपर्छ। एकजना आउनु, यो कोटीको डिकन बहुत राम्रो हेल्दी छ, म जस्तो छ अलिअलि। ढाल कसरी चलाउँछ? ढाल कसरी चलाउँछ? हजुर, म ढाल चलाउँछु, छेउमा मार्छु त, टाढो बस्नुपर्छ। के गर्ने? के गर्ने? ढाल छ होइन, म के गर्छु? हजुर, मेरोमा के छ? अब ढाल के गर्नु पर्यो उसले? बस होइन त मारिहाल्छु नि म उसलाई भने के भयो? के गर्यो उसले? ढाल के गर्दैछ उसले? ढाल चलाएन भने आफैलाई बर्बाद। तर ढाल के गर्नुपर्छ हामीले? ढाल चलाउनको निम्ति परमेश्वरले हामीलाई के दिनुभएको छ? ढाल दिनुभएको छ। ढाल के हो थाहा छ तपाईँलाई? इफिसी 6 अध्यायमा, इफिसी 6 अध्यायमा 16 पदले भन्छ विश्वासको ढाल। भन्नुहोस् त, विश्वासको ढाल। तपाईँको निम्ति एउटा के छ? ढाल। त्यो ढाल चाहिँ के हो तपाईँको? परमेश्वरले तपाईँलाई ढाल दिएको छ, परमेश्वरले तपाईँलाई विश्वास दिएको छ। त्यो विश्वासको ढाललाई तपाईँले के गर्नुपर्छ? चलो, जहाँ जहाँ तपाईँले विश्वासलाई प्रयोग गर्नुपर्ने तपाईँले त्यहाँ प्रयोग गर्नुपर्छ। जहाँ विश्वासको खाँचो छ तपाईँले विश्वास देखाउनुपर्छ। जहाँ जहाँ विश्वास छ त्यहाँ तपाईँको विश्वासको ढालले त्यसलाई के गर्नुपर्छ? रोक्नुपर्छ। शैतानबाट तपाईँलाई के हुन्छ? आक्रमण हुन्छ। शैतानले तपाईँलाई के गर्छ? के गर्छ अरे? चोर किन आउँछ? यूहन्ना 10:10 के भन्छ? चोर त चोरु, मारु र नाश मारु भनेर आउँछ। तर म यस कारणले आएँ कि तिमीहरू जीवन पाऊ अनि बहुतायतको जीवन पाऊ। आमेन। शैतान चाहिँ चोर हो। शैतानले चाहन्छ तपाईँलाई मार्नलाई, शैतानले चाहन्छ तपाईँलाई घायल बनाउनलाई, शैतानले चाहन्छ तपाईँलाई समस्यामा हाल्नलाई, शैतानले चाहन्छ तपाईँलाई बिमारी बनाउनलाई। त्यति बेला तपाईँको विश्वास चाहिँ तपाईँले के गर्नु पर्यो? ढालको रूपमा प्रयोग गर्नुपर्छ। हालेलुया। यो विश्वास चाहिँ तपाईँ के हो? ढाल हो। भन्नुहोस् त, विश्वास मेरो ढाल हो। अनि कसलाई देखाउने? शैतानलाई देखाउने। समस्या, कुनै पनि समस्या आउँछ भने तपाईँले शैतान के गर्ने? त्यो विश्वासको ढाललाई के गर्ने? प्रयोग गर्ने। यताबाट आउँछ यता, उताबाट आउँछ उता। शैतानको भनौँ न अग्नि आनालाई रोक्नको निम्ति परमेश्वरले हामीलाई विश्वासको ढाल दिएको छ। हालेलुया। अनि त्यसलाई चलाउन आउनु पर्यो। त्यो व्यक्ति चाहिँ धन्यको हो, किनभने आज तपाईँलाई विश्वासको ढाल। त्यो व्यक्ति चाहिँ खुसी भनौँ आनन्दित व्यक्ति हो, किनभने तपाईँलाई आज विश्वासको ढाल दिएको छ। के गर्नको निम्ति? आफैलाई रक्षा गर्नको निम्ति। त्यति मात्र होइन, and the sword of excellency. कुन चाहिँ तलवार अरे? महिमित तलवार भने महिमाको तलवार, प्रतापी तलवार दिएको छ अरे। कस्तो तलवार? एक्सिलेन्सी, सोर्ड अफ एक्सिलेन्सी। त्यो सोर्ड चाहिँ राजाले चलाउने तलवार साधारण तलवार हुँदैन। तपाईँलाई थाहा छ, राजाले तलवार चलाउने तलवार साधारण तलवार होइन। त्यो यस्तो राम्रो हुन्छ। ओके, त्यो तपाईँले सायद फिल्ममा हेर्नुभएको होला, राजाले कसो त्यो होइन, त्यो होइन, त्यो पनि आर्टिफिसियल हो। साँच्चै नै राजाले ठुलो ठुलो भनौँ न उनीहरूको मन्त्रीहरूले उनीहरू चलाउने त्यो तलवार छ, त्यो एकदमै अलग्गै तलवार हुन्छ, अरूभन्दा बेग्लै हुन्छ उनीहरूको, धारिलो अनि बहुत प्रताप एक्सिलेन्सी हुन्छ त्यो। आमेन। परमेश्वरले त्यस्तो तलवार हामीलाई दिनुभएको छ, ढाल पनि दिनुभएको छ। के गर्नको निम्ति? आक्रमणलाई रोक्नको निम्ति, आफूलाई बचाउनको निम्ति विश्वास दिनुभएको छ त्यो चाहिँ। अब त्यति मात्र होइन, आक्रमण गर्नको निम्ति परमेश्वरले हामीलाई के दिनुभएको छ? तलवार दिनुभएको छ, प्रतापी तलवार। आमेन। देख्नु तपाईँले जब तलवार हिर्काउँछ नि युद्धमा, ढालमा लाग्दा आगो निक्लिन्छ, त्यसो आगोको झिल्काहरू निक्लिन्छ जब त्यसो लाग्छ। त्यस्तो तलवार परमेश्वरले हामीलाई दिनुभएको छ। तर त्यो तलवार देखिँदैन, त्यसले मान्छे मार्दैन, शैतानको युक्तिहरूलाई मार्छ त्यसले। यहाँ त्यही भन्छ इफिसी 6:17 पदमा, आत्माको तलवार जो चाहिँ के अरे परमेश्वरको वचन हो। आमेन। The sword of the spirit which is the word of God. त्यो आत्माको तलवार जो चाहिँ परमेश्वर के हो? वचन हो। यो परमेश्वरको वचन हो। आमेन। यो तपाईँको निम्ति तलवार हो। नम्बर 1, वचन तपाईँको निम्ति तलवार। भन्नुहोस् त, वचन मेरो निम्ति तलवार हो। दोस्रो चाहिँ आत्मा, पवित्र आत्मा तपाईँको निम्ति तलवार हो। पवित्र आत्माको शक्तिमा तपाईँ तलवार हो। आमेन। र पवित्र आत्मालाई अनि परमेश्वरको वचन दुईटालाई तपाईँले चलाउन जान्नुपर्छ। अनि यो वचनलाई तपाईँले बुझ्नुपर्छ, यो वचन सिक्नुपर्छ, यो वचनलाई तपाईँले बोल्नुपर्छ, यो वचनलाई तपाईँले प्रयोग गर्नुपर्छ। यो परमेश्वरको वचन हो, यो परमेश्वरले दिएको तपाईँलाई आत्माको तलवार हो यो। आमेन। यीशुले शैतानसँग आत्मिक युद्ध गर्दा के भन्यो? हामी गाना त गाउँछ नि, रोटीले मात्र मानिस बाँच्दैन, वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हेर्नु त, जब शैतानले आएर बोल्छ यो ढुङ्गालाई के बनाएर खा, रोटी बनाएर खा, यीशुले के भन्यो? यीशुको निम्ति रोटी, ढुङ्गालाई रोटी बनाउनु सजिलो थियो कि थिएन? बायाँ हातको खेल चुट्कीमा। तर यीशुले शैतानको बातलाई मानेन। के भन्यो? लेखेको छ मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। Hallelujah. Man shall not live by bread alone, but live by every word that comes out of the mouth of God. परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित, र रोटीले होइन, हामी केले? वचनले बाँच्ने हो। यसै कारणले गर्दा रोटीको पछि नजानु बेसी, वचनको पछि जानु। वचनको भोक अनि प्यास तपाईँलाई लागेको होस्, वचन सुन्ने कोसिस गर्नु। यसै कारणले हरेक सङ्गतिमा तपाईँ आउने कोसिस गर्नु, किनभने दिनमा हामी कतिपल्ट खान्छौँ? 3पल्ट, हैदराबादमा बेसी पनि खान्छ। हजुर, बिरयानी फ्रीमा पाइहाल्छ। ओके, धेरैपल्ट चिया पनि इरानी चिया इन्डियामा कहाँ पाउँछ त्यस्तो? ओके, हैदराबादमा मात्रै पाउँछ। मैले अस्ति भन्दै थिएँ डिमापुरमा, यहाँको बिरयानी खाएर त अर्को जग्गामा बिरयानी खाँदा त मलाई उयो जस्तो लाग्छ, के खोले जस्तो पो लाग्छ। अर्को जग्गामा बिरयानी मलाई त कस्तो लाग्छ, के भनौँ, खिचडी जस्तो लाग्छ। 3पल्ट 4पल्ट कतिपल्ट खान्छौँ हामी थाहा छैन। खाएन भने भोक लाग्छ हामीलाई। त के तपाईँलाई आत्मिक भोक लाग्छ?
वचन तपाईँ एक सप्ताह तपाईँले वचन सुन्नु भएन भने तपाईँलाई कस्तो लाग्छ? यसै कारणले गर्दा वचन चाहिँ तपाईँको निम्ति के हो अरे? आत्माको तलवार हो। आमेन। यसै कारणले तलवार तपाईँको हातमा छ, भन्नुहोस् त, तलवार मसँग छ। आमेन। त्यसलाई के गर्नुपर्छ? हामीले चलाउनु पर्छ। त्यति मात्रै होइन, and thy enemies shall be found liars. पढिदिनुहोस्। तेरा शत्रुहरू,
तिम्रा शत्रुहरू तिम्रो अघि अघि लुरुक्क परेर आउनेछन्
तेरा शत्रुहरू लुरुक्क पर्ने, यहाँ त लेख्छ फाउन्ड लायर्स, तेरो शत्रुहरू चाहिँ झुटा साबित हुन्छन् भनेको छ। हजुर, तेरो अधीनमा लाचार भएर तेरो शत्रुहरू के हुन्छ अरे? लाचार भएर, त्यसमा के लेख्छ? लुरुक्क भएर, ठिकै हो, लुरुक्क भएर लाचार भएर आउँछन् को? तेरो शत्रुहरू। यसै हामी खुसी छौँ। आमेन, आमेन। भजन संहिता 23 अध्यायमा के भन्छ? परमप्रभु ठिकै छ, शत्रुको सामने के बजाउँछ अरे उहाँले? टेबल। शत्रुको सामने मेच बिछाउने उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। यहाँ के भन्छ? तेरो शत्रुहरूलाई के गर्छ अरे? के बनाउँछ? लज्जित बनाउँछ अरे, झुटा साबित गर्छ अरे उनीहरूलाई। आमेन, आमेन। हामी आनन्दित हुनपर्छ, हामी खुसी छौँ, हामीमा केही होस् नहोस् परमेश्वरको यो वचन प्रमिसको हेर्नुहोस् त, तेरो शत्रुहरूलाई तेरो सामने म लुरुक्क पार्छु। तपाईँले दिनुभएको परमेश्वरको यो के भनौँ यो राइट हो, तपाईँले दिएको अधिकार हो। आमेन। जसलाई परमप्रभुलाई के आफ्नो प्रभु बनाएको छ, परमेश्वर बनाएको छ, उसको निम्ति। Praise the Lord. र हामी खुसी छौँ, परमेश्वरले यस्तो यस्तो अधिकार हामीलाई दिनुभएको रहेछ, जुन कुरो हामीलाई थाहा छैन। आमेन। शैतान है झूठा, परमेश्वर है सच्चा। आमेन। Devil is the liar, the Lord is my healer, the Lord is my healer. शैतान है झूठा, परमेश्वर है सच्चा, चंगाई देने वाला। शैतान अब देखोड़ू, यीशु ना स्वस्थता, यीशु ना स्वस्थता। Devil is the liar. शैतान चाहिँ को अरे? झुटा। त्यसलाई भन्छ the father of lies. शैतानलाई चाहिँ झुटको के भन्छ? पिता भन्छ। झुटको बाउ अरे त्यो। हामीलाई झुट सिक्न पर्दैन, हामी झुटको बाउकोमा जानु पर्दैन। यीशुले के भन्नु? You shall know the truth and truth shall set you free. तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र गर्छ। हामी सत्य जान्दछौँ। तपाईँ सत्यमा रहनुहोस् त, यी सबै वचनहरू तपाईँको निम्ति साबित हुन्छ। यो वचन तपाईँको अधिकारको निम्ति हो। हालेलुया। तपाईँले दिएको छ। हामी धन्य, हामी आशिषित छौँ, हामी आनन्दित छौँ, हामी खुसी छौँ, किनभने परमेश्वरले यहाँ पहिलो कुरो त तपाईँलाई बचाउनु भएको छ। परमेश्वर तपाईँलाई ढाल दिनुभएको छ। परमेश्वरले तपाईँलाई के दिनुभएको छ? तलवार दिनुभएको छ। तपाईँको शत्रुहरूलाई झुटा साबित, फाउन्ड लायर्स, उनीहरू झुटा साबित हुनेछन्। त्यति मात्र होइन, and thou shalt tread upon their high places. अनि शैतानको के अरे?
र तिनीहरूले तिनीहरूका अग्ला ठाउँहरूमा टेक्नेछौ।
अनि शैतान तपाईँको एनिमीको, शत्रुको मान्छे, कुनै जातिवाद, कुनै धर्म, कुनै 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 प्रकार समाज, तपाईँको निम्ति कोही पनि यस कसैले संसारमा कसैलाई दुश्मन मान्छ भने, शत्रु छ भन्छ भने त्यो चाहिँ क्रिस्चियन होइन। याद गर्नुहोस्, कसैलाई यदि विश्वासीहरूलाई शत्रु मान्छ भने is not a Christian, is not saved. त्यसले उद्धारै पाएको छैन। किन उद्धार पाएर पनि त्यसले कसलाई, आफ्नै भाइलाई के सम्झिँदैछ? शत्रु सम्झिँदैछ। शत्रु तपाईँको निम्ति एउटै छ, त्यो चाहिँ शैतान। अनि त्यसलाई त्यो माथि त रहम नगर्नु, शैतानमाथि तपाईँले दया नगर्नु। शैतानको ढालले के भन्छ, शैतानले हिर्काएको हिर्काएको तपाईँ थापेको थापेको होइन, शैतानलाई पनि आक्रमण, कहाँ आक्रमण गर्नु? माथि माथि गएर अरे, अनि हाई प्लेसेस, शत्रुले बनाएको अड्डाहरूमा गएर, शत्रुले बनाएको भनौँ न त्यसको ठाउँहरूमा गएर त्यसलाई के गर्नु अरे? हजुर, गाना क्रिस्चियनहरूलाई गाउनु बहुत सजिलो हुन्छ। कुन चाहिँ गाना अरे? शत्रुको शिविरमा गए, जे थियो जे लगे त्यो के गर्यो भने मैले जे लगे त्यो, त्यहाँबाट के अरे? म यस्तो गाना त मलाई आउँदैन हौ, किनभने म त गानामा होइन, म त प्र्याक्टिकली विश्वास गर्ने मान्छे हो कि। शैतानको शिविरमा गए, जे लगे त्यो, त्यहाँबाट
त्यो पोस्छ, त्यसले जे लगेको थियो
के गरे? जे लगे त्यो भने के गरे?
त्यो खोसेर
खोसेर ल्याए अरे। अनि कहाँ अरे? खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा कहाँ अरे? शैतान कहाँ अरे?
खुट्टा मुनि।
कति गाना गाउँदैमा शैतान खुट्टा मुनि जाँदो रहेछ त। हजुर, त्यही पनि शैतानको शिविरमा गएर, शत्रुको शिविरमा गएर जे खोसेको थियो त्यो मैले के गरेँ अरे? हजुर के गरेँ? त्यो ल्याएँ अरे मैले। अनि त्यसलाई मैले के गरेँ अरे? शैतान कहाँ अरे? शैतानलाई खुट्टा मुनि तपाईँले तपाईँको जीवनद्वारा, तपाईँको कामद्वारा, तपाईँको सोचाइद्वारा, तपाईँको आदतद्वारा, तपाईँको कामद्वारा तपाईँले शैतानलाई आफ्नो शत्रुमा लडाइदिनुपर्छ खुट्टा मुनि। आमेन। त्यहाँ भन्दा तैँले के गर्छस् अरे? तैँले के गर्छस्? त्यसलाई के गर्छ? प्रकाशित उत्पत्ति 3:15 के भन्छ? 3:15 के भन्यो परमेश्वरले? तो अनि शैतान अनि कसको बिचमा? स्त्रीको सन्तानमा एउटा म के गर्छु? शत्रुता उत्पन्न गर्छु, अनि त्यसको सन्तानले तेरो शिरलाई के गर्नेछ अरे? कुल्चिने। त्यहाँ के भन्छ? कुल्चिनेछ। पढिदिनुहोस्।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चिनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछस्।
तैँले के गर्छस् अरे? हामी शैतानलाई कुल्चिन्छौँ। कसरी? गानामा होइन। गानामा कुल्चिने भए त सबै एकदम विजय हुन्थ्यो, होइन? गानामा गाउनु मजा आउँछ, अलिअलि लाग्छ आफूलाई पनि क्या जोस, त्यो त्यतिको लागि मात्रै हो। गाना गाएर तपाईँले शत्रुलाई खुट्टामा ल्याउन सक्नुहुन्न, बुझ्नुहुँदैछ? गर्नुमा तपाईँको जीवनद्वारा, तपाईँको काम, तपाईँको सोचाइ, तपाईँको बोली, तपाईँको आदतद्वारा। लुका 10:19 के भन्छ? लुका 10:19 के भन्छ? लुका 10:19 कुन अधिकार हामीलाई दिएको छ? साप
तिनीहरूले भने, कसैले यूहन्ना बप्तिस्मा दिने भन्छन्, कसैले एलिया।
लुका 10:19।
मैले तिमीहरूलाई सर्पहरू
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू
र बिच्छीहरू कुचल्ने र शत्रुको सारा शक्तिमाथि
कुल्चिने अनि शत्रुको सारा शक्तिमाथि के दिएको छु?
अधिकार दिएको।
अधिकार दिएको छु। आमेन। शत्रु कसको? साप अनि बिच्छुलाई रोज्ने, साप अनि बिच्छुलाई के गर्ने?
कुचल्ने।
कुल्चिने। तँलाई के दिएको छु मैले? अधिकार दिएको। शत्रुको सारा शक्तिमाथि तँलाई के दिएको छु मैले? अधिकार दिएको छु। आमेन। त्यो अधिकारलाई हामी प्रयोग गर्नुपर्छ। हालेलुया। आमेन। हामी बहुत खुसी छौँ किनभने हाम्रो आइडेन्टिटी हामीलाई थाहा छ। हामी खुसी छौँ किनभने परमेश्वरले हाम्रो उद्धार गर्नुभएको छ। आमेन। परमेश्वरले हामीलाई ढाल दिनुभएको छ, हामी खुसी छौँ। परमेश्वरले आत्माको तलवार जुन परमेश्वरको वचन थियो हामीलाई दिनुभएको छ। त्यति मात्र होइन, शत्रुलाई परमेश्वरले लज्जित बनाउनुहुन्छ, त्यो हाम्रो अधिकार हो। त्यति मात्र होइन, शत्रुको के अरे शिविरमा गएर होस् या त त्यसको होस्, त्यसलाई के गर्नु अरे? नाश गर्नु, त्यसलाई के गर्नु? कुल्चिनलाई परमेश्वर त्यो अधिकार हामीलाई दिनुभएको छ। यसको हामी धेरै खुसी छौँ। हालेलुया। यो अधिकारलाई त प्रयोग गर्नुपर्छ। यसै कारण हामी दुखित नहुनु। दुखित हुन्छ, निराश मान्छे कहाँबाट? परमेश्वरबाट होइन है। निराश मान्छे कहाँबाट होइन? स्याडनेस, स्याडनेस भन्छ नि, स्याडनेस, उदासीपन, निराशापन चाहिँ डिप्रेसन, त्यो चाहिँ कहाँबाट होइन? परमेश्वरबाट होइन। That is from the devil. किनभने तपाईँको आत्मिक युद्धलाई, तपाईँको आत्मिक उसलाई के भन्नु, कमजोर बनाउनको निम्ति त्यसको तयारी हुँदैछ, त्यसले तयार गरिरहेको छ, त्यसले कोसिस गरिरहेको छ। र हामी बहुत होसियार हुनुपर्छ। आमेन। तपाईँले दिएको आदतलाई चलाउनुहोस् न। आमेन। आफ्नो अधिकारलाई बुझ्नुहोस् न। अनि त्यो व्यक्ति चाहिँ आनन्दित हुन्छ, त्यो व्यक्ति खुसी छ, म खुसी छु। आमेन। अनि म यसै कारणले म तपाईँलाई बताउनु, तपाईँहरू पनि खुसी हुनुहोस्। आमेन। पैसा रुपियाँले गर्दा होइन, धन दौलतले गर्दा होइन, बिल्डिङले गर्दा होइन, कुनै संसार कुनै कामले गर्दा होइन, तर प्रभुमा भएको अधिकारको कारणले गर्दा हामी खुसी छौँ। जोडले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आमेन। र परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्।